नमस्ते। आज हामी एउटा यस्तो कम्पनीको कथा खोतल्दैछौँ जुन हिजो ठूलो आर्थिक सङ्कटमा थियो, तर आज एक निकै रोमाञ्चक मोडमा आइपुगेको छ। हो, हामी कुरा गर्दैछौँ पिपल्स पावर लिमिटेड अर्थात् पीपीएलको। यसको यो वित्तीय पुनरागमनको यात्रा आखिर कस्तो रह्यो त? ल आउनुहोस्, यसलाई गहिराईमा गएर बुझौँ।
ल सुरु गरौँ आजको कुरा। तपाईले पीपीएलको चार्ट हेर्नुभयो भने पछिल्लो एक महिनामा सेयरको भाउ 14% भन्दा बढीले बढेको देखिन्छ। अनि यो बढेर अहिले 378 रुपैयाँको एउटा एकदमै महत्त्वपूर्ण लेभलमा आएर बसेको छ। अब प्रश्न उठ्छ, किन यो भाउ किन यति महत्त्वपूर्ण छ र यो वृद्धिको पछाडि आखिर के छ त? ल आउनुहोस्, यही कुराको चुरो खोज्ने प्रयास गरौँ।
तर यो आजको उछाल हेर्नु अघि हिजोको अवस्था बुझ्न एकदमै जरुरी छ। गत आर्थिक वर्षको अन्त्यसम्म पीपीएलको वित्तीय अवस्था निकै नै चुनौतीपूर्ण थियो। भन्नुपर्दा कम्पनी ओह्रालो लागिरहेको थियो। कम्पनीको हालत यस्तो थियो कि यसको रिजर्भ एन्ड सरप्लस मतलब जगेडा कोष उल्टै 1 करोड 70 लाखले नेगेटिभमा थियो। अब नियमले के भन्छ भने जबसम्म यो कोष नेगेटिभ हुन्छ नि, कम्पनीले लगानीकर्तालाई एक पैसा पनि लाभांश बाँड्न पाउँदैन। मतलब नाफा कमाए पनि हात बाँधिएको अवस्था।
समस्या यति मात्रै थिएन। कम्पनीको टाउकोमा 30 करोड 59 लाख रुपैयाँको ठूलो दीर्घकालीन ऋणको भारी पनि थियो। अब यत्रो ऋण भएपछि के हुन्छ? कम्पनीले कमाएको पैसाको ठूलो हिस्सा त ब्याज तिर्दैमा ठिक्क हुन्थ्यो। कम्पनीको यो कमजोर वित्तीय स्वास्थ्यको ऐना जस्तै थियो यसको सेयर मूल्य। हेर्नुहोस् त, माघमा 625 रुपैयाँको टपमा पुगेको सेयर लगातार घट्दै घट्दै आश्विनमा 279 रुपैयाँको बटममा पुग्यो। लगानीकर्ताहरूको मन कस्तो भयो होला, हामी अनुमान लगाउन सक्छौँ।
तर त्यसपछि कम्पनीले एउटा यस्तो बोल्ड स्टेप चाल्यो जसले यसको पुरै वित्तीय संरचनालाई नै हल्लाइदियो सकारात्मक तरिकाले। यो नै कम्पनीको लागि गेम चेन्जर साबित भयो।
त्यो समाधान के थियो त? त्यो थियो 1 बराबर 0.5 को अनुपातमा हकप्रद सेयर। सोझो भाषामा भन्दा कम्पनीले आफ्नै पुराना शेयरधनीहरूसँग हात फैलायो र भन्यो, आउनुहोस्, कम्पनीलाई पैसा दिएर बचाऊ।
अब हेर्नुहोस् त्यो हकप्रदले कसरी जादु गर्यो। पहिलो, कम्पनीको चुक्ता पुँजी बढ्यो। दोस्रो, त्यही उठाएको पैसाले कम्पनीले आफ्नो सबै दीर्घकालीन ऋण चटक्कै तिर्यो। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, ऋण तिरेपछि ब्याज खर्च स्वाट्टै घट्यो। एकदमै सिम्पल तर निकै पावरफुल रणनीति।
त्यसो भए यो वित्तीय रिसेटको नतिजा कस्तो देखियो त? कम्पनीको भर्खरै आएको पहिलो त्रैमासिक रिपोर्टले देखाएको तस्बिर साँच्चीकै नाटकीय छ।
वा, यो टेबलले त पुरै कथा एकै ठाउँमा देखाइदियो होइन त? हेर्नुहोस् त, 30 करोडभन्दा बढीको ऋण स्वाट्टै शून्य, नेगेटिभमा डुबेको रिजर्भ पोजिटिभ भयो, अनि ब्याज खर्च त झन्डै 90%ले घट्यो। यसको सिधा असर कहाँ देखियो? खुद नाफामा। नाफा त झन्डै 4 गुणाले बढेको छ। यो साँच्चै ठूलो परिवर्तन हो।
यहाँ एउटा चाखलाग्दो कुरा छ है। नाफा त ह्वात्तै बढ्यो, तर कम्पनीको आम्दानी मतलब बिजुली बेचेर हुने कमाई चाहिँ घट्यो। कसरी? कारण सिम्पल छ। नाफा बढ्नुको कारण बिक्री बढ्नु थिएन, बरु ब्याज खर्चमा भएको ठूलो बचत थियो। हाइड्रोपावर कम्पनीहरूको आम्दानी त पानीको बहावसँगै घटबढ भइरहन्छ, त्यो सामान्य नै हो।
यो वित्तीय सुधारसँगै कम्पनीले आफ्नो हिसाब किताब राख्ने तरिकामा पनि एउटा ठूलो परिवर्तन गरेको छ। यसलाई IFRS 12 भनिन्छ। अब धेरै टेक्निकल नबनाऊ, सरल भाषामा भन्दा अब कम्पनीले आफूलाई आयोजनाको मालिक होइन, बरु निश्चित समयको लागि त्यसलाई चलाउने अधिकार पाएको एउटा अपरेटरको रूपमा देखाउँछ।
यो परिवर्तनले के फरक पार्यो त? पहिले कम्पनीले आफ्नो सम्पत्तिमा 3 करोड 28 लाखको डिप्रिसिएसन अर्थात् ह्रासकट्टी खर्च देखाउँथ्यो। तर यो नयाँ सिस्टममा त्यही कुरालाई एमोर्टाइजेसन भनिन्छ र त्यो जम्मा 82 लाख मात्रै देखाइयो। खर्च कम देखाएपछि के भयो? नाफा कागजी रूपमा अझै बढेको देखियो।
ल, यति सबै प्राविधिक कुरा बुझिसकेपछि अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न। यी सबै परिवर्तनले हामी जस्ता साधारण लगानीकर्ताको लागि के अर्थ राख्छ? अब त्यो पाटो हेरौँ।
अहिलेको अवस्थामा कम्पनीको पी रेसियो 71 भन्दा माथि छ। यो भनेको कमाईको तुलनामा सेयरको भाउ अलि महँगै देखिन्छ। यसको मतलब के हो भने बजारले कम्पनीको भविष्यको ग्रोथलाई लिएर निकै नै आशावादी भएर अहिले नै मूल्य तिर्न तयार छ। तर लगानी गर्दा जोखिमलाई कहिल्यै बिर्सिनुहुन्न।
कम्पनीले आफैले भनेको छ, नदीमा पानी घटबढ हुनु, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्ति आउनु र बजारको उतार चढाव यसका मुख्य चुनौतीहरू हुन्। अब आउँछ सबैभन्दा ठूलो खुशीको कुरा। कम्पनीको रिजर्भ नेगेटिभबाट पोजिटिभ भएको छ। यसको सीधा मतलब हो, कम्पनी अब पहिलो पटक आफ्ना शेयरधनीलाई लाभांश दिन कानूनी रूपमा योग्य भएको छ। हो, अहिले रिजर्भको रकम सानै छ, तर यो एउटा ठूलो सुरुवात हो। यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा अब हामी फेरि सुरुको प्रश्नमा फर्क्यौं। सेयर मूल्यको आगामी यात्रा कस्तो होला र त्यो 378 रुपियाँको लेभल किन यति महत्त्वपूर्ण छ त?
टेक्निकल भाषामा भन्दा यो 378को मूल्य एउटा बलियो रेजिस्टेन्स वा बाधा हो। यदि बजारमा राम्रो भल्युमका साथ सेयरको मूल्यले यो बाधालाई तोड्न सक्यो भने त्यो एउटा बलियो खरिद संकेत हुन सक्छ र तब यही लेभल जुन पहिले बाधा थियो, अब मूल्यको लागि नयाँ सपोर्ट वा टेवा बन्न सक्छ, जसले माथिको यात्राको लागि बाटो खोल्नेछ।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नेपाली शेयर बजारबारे यस्तै तथ्यमा आधारित गहिरो जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो शेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र थप सुविधाका लागि हाम्रो एन्ड्रोइड एप मेरो शेयर खाता पनि अवश्य इन्स्टल गर्नुहोस्। अर्को विश्लेषणमा फेरि भेटौँला।